गाइस, आज फेरि धेरै दिनपछि हामी घरबाट निक्लेका छौँ। आज चाहिँ हाम्रो चर्चमा योङनाक क्युएमा चाहिँ आज हाम्रो प्रोग्राम छ होइन, हाम्रो योङनाक चर्च होइन। त्यहाँ चाहिँ वर्सिप, आज हाम्रो वर्सिप कन्डक्ट गर्दैछौँ। अनि त्यसपछि लगभग 2, 3, 4 अब कतिवटा चर्च हुन्छ, उहाँहरू पनि अब भेला हुन्छन् आज चाहिँ। अनि हामी चाहिँ आज जाँदैछौँ। आज तपाईँहरूलाई हामी चाहिँ हाम्रो वर्सिप कसरी हुन्छ अनि त्यसपछि के कस्तो हुन्छ त्यो देखाउनेछौँ होइन। अनि यो सधैँ जस्तै यो सेम पार्कबाट हामी निक्लेका छौँ होइन। सधैँ तपाईँहरूलाई देखाउने पार्कै यही हो होइन। तिमीलाई कस्तो लागिरहेछ त? उसलाई हिँड्नलाई गाह्रो लागिरहेछ अहिलेलाई चाहिँ होइन। त्यही हो, अब हामी हिँड्दैछौँ है गाइस। जब चाहिँ हामी चर्चको रोडमा आइसकेका छौँ होइन, त्यहाँबाट हामी गाडीमा चढेर अनि गाडीबाट झरेर अब चाहिँ चर्च आइसकेका छौँ। अब चर्च चाहिँ जाँदैछौँ रोडबाट। त्यही हो, अब हामी तपाईँहरूलाई चर्च पुगेपछि देखाउनेछौँ है। गाइस, हामी चाहिँ अब चर्च आइसकेका छौँ है। अब चाहिँ चर्च पुगेका छौँ। मास्क खोलिदिउँ न अहिलेलाई। चर्च पुगेका छौँ। यो चाहिँ हाम्रो चर्च हो है। भित्र जाँदैछौँ। यहाँ चाहिँ उता सङ्गति, त्यहाँ अस्तिको सायद यहाँभित्र चाहिँ सङ्गति भइरहेको रहेछ है। यो चाहिँ मेन हल हो। अनि यहाँ चाहिँ अस्तिको हाम्रो त नेसनल वर्सिप रे, नेसन्स वर्सिप रे अस्तिको त्यो देखाइरहेछ। त्यसमा नाना म पनि रहेछ त्यहाँ है। म पनि देखेँ, सबजना रहेछ त्यहाँ।
एकछिन देखेर ऊ फ्रान्सिस।
वर्सिप भएको सबै हो, भियतनामीहरू, म्यानमारहरू, हामी सबजना देखाएको रहेछ। उता दिनाहरू, रुबेन दाई, म रहेछ त्यहाँ।
मलाई त छेका छ।
सबजना देखाएको छ। ऊ सरिता देखाएको छ। ल, सबजना देखाएको छ नि। यहाँ चाहिँ यहाँ सङ्गति भइरहेछ है।
यहाँ म
भित्र मेन हलमा यहाँ मेरो श्रीमती। हाम्रो यो मेन बिल्डिङ चाहिँ यो हो है। हेर्दै खतरा छ नि होइन, पुरै त्यो युरोपियन स्टाइलमा जस्तो। यो चर्च, हाम्रो मेन चर्च। हामी चाहिँ अब उता जाँदैछौँ है। यो बिल्डिङमा होला आजको सङ्गति चाहिँ हाम्रो 50 मेमोरियल उसमा। यहाँ पनि यो चर्च खास गरी 1945देखि सुरु भएको कि क्या हो होला है। सबसे पुरानो 45। ल, यी यहाँ छ। यहाँ हामी टिम नानीहरू आइसकेका छन्, सबजना आउँदैछन्। अब चाहिँ के छ भाइ?
के हो, म त को भन्नु? जय मसीह। के हो यस्तो राम्रो राम्रो?
जोन त्यहाँ, जोनहरू आउँदैछन्। आमामा, के हो त्यस्तो? ल, यहाँ फ्रान्सिस ब्रोहरू पुरा सामान बोकेर। के हो, ढिलो भयो सेटअप गर्न?
त्यहाँ खाली भएको छ।
यहाँ यसरी आउँदैछ है। आज अब हाम्रो सुरु हुनेवाला छ। अब चाहिँ हामी अलिकति भित्र आइसकेका छौँ। उता चाहिँ हाम्रो क्याफे जस्तो रहेछ है, राम्रो रहेछ त्यहाँ चाहिँ। पुरा ठुलो मजाले क्याफे रहेछ। त्यहाँभित्र हामी जानेवाला छैनौँ। अहिले चाहिँ हामीले लिफ्ट आएको छ है, लिफ्ट गरिदिएको छौँ। अनि यहाँबाट अन्डरग्राउन्ड पनि थुप्रो छ मुनिसम्म। त हामी मुनि होइन, माथि सिक्स फ्लोरमा हो भन्ने थाहा पाएका छौँ। अनि त्यही भएर हामी सिक्स फ्लोरमा जानेवाला छौँ है। अब चाहिँ त्यो आइसकेको छ है। अब चाहिँ हाम्रो प्रोग्राम चाहिँ यहाँ हुन आँटेको रहेछ है गाइस। यस्तो रहेछ पुरै।
भित्र पस्नेछ, आनन्दभित्र प्रशंसा। त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी।
सबैजनालाई जय मसीह। आउनुहोस्, हामी हाम्रो सङ्गतिलाई सुरु गर्नेछौँ। सर्वप्रथम म तपाईँहरू सबैजनालाई यहाँ स्वागत गर्न चाहन्छु। यहाँ जतिजना उपस्थित हुनुभएको छ, म एक एक गरी चर्चको नाम लिनेछु अनि तपाईँहरूले हात उठाइदिनुहोस् है। चाङसिङ चर्चबाट कतिजना?
चाङसिङ चर्चको चाहिँ अझै आउँदैछ, आइपुगेको
ओके, आउँदै हुनुहुन्छ, ठिकै छ। ओन्नरी चर्चबाट? ओके, ठिक छ। Central church? Okay. Gumpo church? Okay, Gumpo. जुवान इन्सन चर्चबाट? ओके। अनि छालछाङ चर्चबाट? ओके, आउँदै हुनुहुन्छ। हुन्छ, यदि कसैको मैले नाम यताउता छुटाएको छु भने सबैजना यहाँ जतिजना उपस्थित हुनुभएको छ, हरेक व्यक्तिगत रूपमा सम्पूर्णजनालाई चाहिँ स्वागत छ हाम्रो यस सङ्गतिमा। अनि मेनली यो सङ्गति चाहिँ हामीले एउटा सङ्गतिको हिसाबले भन्दा पनि आज वर्सिपको हिसाबले, परमेश्वरलाई प्रशंसा गर्ने हिसाबले हामीले यसरी भेला भएका छौँ। अनि यदि तपाईँहरूले तपाईँहरूको कामको बोझ, तपाईँको व्यक्तिगत बोझहरू लिएर आउनुभएको छ भने छोडेर आउनुहोस् म भन्दिनँ। यदि तपाईँले लिएर आउनुभएको छ भने भरि भराउ लिएर आउनुहोस्। आज हामी परमेश्वरको चरणमा ती बोझहरू सम्पूर्णलाई त्यहाँ राखेर अनि यहाँबाट बिदा हुनेछौँ। अनि आउनुहोस्, अब हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि सुरुको प्रार्थनाको निम्ति चाहिँ जुबली चर्च पनि हुनुहुन्छ यहाँ। ओके, अनि आउनुहोस्, हामी हाम्रो सुरुको प्रार्थना गर्नेछौँ। अनि हामी जोरदार तालीको साथ हाम्रो आमोस दाजुलाई चाहिँ, पास्टर आमोसलाई चाहिँ सुरुको प्रार्थनाको निम्ति हामी स्वागत गर्नेछौँ है त।
यहाँलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आजको यो आराधना सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। अनि यहाँ योङनाक नेपाली सङ्गतिलाई धेरै धेरै धन्यवाद। हामीहरूलाई यो समयमा, यो सुन्दर समयमा परमेश्वरको आशिषमय आराधना गर्नलाई यो समय जुटाउनु भएको छ। तपाईँहरू टाढा नजिकबाट आउनु भएको छ, कति अप्ठ्यारो परिस्थितिहरू झेल्दै आउनुभयो होला। तर यहाँ आएर अघि भने जस्तै यहाँ हामी त्यो परिस्थितिहरूलाई जित्नलाई आएका छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराज हुने जीवित परमेश्वर पिता, विशेष गरी यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आज यस समय दिनुभएको छ। अनि तपाईँको छोराछोरीहरूलाई टाढा नजिकबाट तपाईँले भेला।
हुन्छ, सबलाई जय मसीह। जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? अनि आज बिहानदेखि दिनभरि है तपाईँहरू आफ्नो मण्डलीहरूमा सङ्गति गरेर सेवकाई सकेर यसरी फेरि पनि अनि यो समय तपाईँहरूले यहाँ दिनुभएको छ र हामी विश्वास गर्दछौँ आज हामी यहाँ त्यत्तिकै आएका छैनौँ, तर हरेकलाई प्रभुले ल्याउनु भएको छ, कुनै न कुनै उद्देश्यको ल्याउनु भएको छ र हामी यो समयलाई हामी यत्तिकै खेर जाने दिने छैनौँ, तर हामी सबैजना आशिष हुनेछौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी केही भजनहरू गाउँदै हामी सुरु गर्नेछौँ है।
त्यागी ख्रीष्टको चरणमा। हो कि होइन? संसारको बाटो त्यागी ख्रीष्टको चरणमा। खै त? हे, मानिसले ईश्वर खोज्न तीर्थयात्रा धाउँछन्। ए, धाउँछन् कि धाउँदैनन्? साँच्चो हो त? ओके। मानिसले ईश्वर खोज्न तीर्थयात्रा धाउँछन्, साँचो ईश्वर कहाँ पाउनु, धोका मात्रै पाउँछन्। हो कि होइन? धोका पाउँदैन? ओके। साँचो ईश्वर कहाँ पाउनु, धोका मात्रै पाउँछन्। साँचो ईश्वर संसारमा छैन, येशू बाहेक मुक्तिदाता कोही छैन। साँचो ईश्वर संसारमा छैन, येशू बाहेक मुक्तिदाता कोही छैन। चौतारीमा घर होइन, चौतारीमा घर होइन, ख्रीष्टको छेउमा जीवनै सिद्ध हो। पापीहरूको त्यो ल्याउनेछ रे, पापीहरूको त्यो ल्याउनेछ रे। जीवनमा मन परी, जीवनमा मन परी। अब लास्ट भर्स है। हे, ईश्वरले संसारलाई यस्तो प्रेम गरे। हो? गरे कि गरेनन् है? ओके। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, संसारको पाप बोकी, के भन्नुभयो त? ओके, दामी। क्रुसैमा मरे। हो कि होइन? संसारको पाप बोकी क्रुसैमा मरे। विश्वास गरी उद्धार ल्याऊ, येशूलाई नै ल्याऊ। सबैले विश्वास गरी उद्धार ल्याऊ, येशूलाई नै ल्याऊ।
हालेलुया। र हामी सबैजना मिलिकन प्रभुको प्रशंसा हामी गरिरहेछौँ। आमेन। उहाँको उपस्थिति अघि नै यस ठाउँमा भइसकेको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। आउनुहोस्, हामी सबैजना मिलेर उहाँलाई उचाल्नेछौँ, उहाँलाई प्रशंसा दिनेछौँ है। र यो चाहिँ हाम्रो यो भजन चाहिँ एलिभेसन वर्सिप टिमको हो। र अनि हामीले यसलाई नेपालीमा ट्रान्सलेट गरेर गाउँदैछौँ। र अनि तपाईँहरूलाई कतिजना नयाँ लाग्न सक्छ, तपाईँले लिरिक्स हेर्नुहोस् अनि हामी सबै मिलिकन उहाँलाई उचाल्नेछौँ। हालेलुया। सबैजना नाच्नुपर्छ है, come on, everyone.
वचनमा लेखिएको छ कि हामी परमेश्वरका मन्दिर हौँ। आमेन। अनि हामी भित्र परमेश्वर हुनुहुन्न भने हामी मन्दिर हुन सक्दैनौँ। अनि आजको साँझमा हामी फेरि पनि एकपल्ट यो कुराहरूलाई सम्झौँ कि हामी परमेश्वरको मन्दिर हौँ। अनि परमेश्वर तपाईँ अनि म भित्र बास गर्नुहुन्छ। अनि यदि परमेश्वर तपाईँ अनि म भित्र बास गर्नुहुन्छ भने त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ र परमेश्वरको उपस्थितिमा आनन्द छ, परमेश्वरको उपस्थितिमा शान्ति छ, परमेश्वरको उपस्थितिमा चङ्गाइ छ, परमेश्वरको उपस्थितिमा छुटकारा छ। आउनुहोस्, हामी यो समय आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ। यदि तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ भने अनि हाम्रो ध्यानहरू हामी परमेश्वरतिर लगाउनेछौँ र हामी भन्नेछौँ, म तपाईँको मन्दिर हो। अनि हामीलाई थाहा छ कि हाम्रो बोलीमा शक्ति छ। जब हामी घोषणा गर्दछौँ कि हामी परमेश्वरको मन्दिर हौँ, हामी शैतानको कुनै पनि जालमा फस्ने व्यक्तिहरू होइनौँ, हामी शैतानको झुटमा जिउने व्यक्तिहरू होइनौँ, हामी केवल जीवित परमेश्वरको मन्दिर हौँ। अनि परमेश्वरको वचनले भन्दछ, मेरो नजिक आऊ र म तिमीको नजिक आउनेछु। अनि यसरी हामी हाम्रो परमेश्वरको नजिक जाने हामी चाहना राखौँ। परमेश्वरलाई हामी वेलकम गरौँ र भनौँ, आउनुहोस्, हाम्रो जीवनमा आउनुहोस्। यदि हामीले प्रभुबाट हामी टाढा भएका छौँ भने, टाढा पुगेका छौँ भने पनि परमेश्वर हाम्रो नजिक आउनुहुन्छ जब हामी उहाँको नजिक जाँदछौँ। आमेन।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ जीवित हुनुहुन्छ। प्रभु, तपाईँको पवित्र उपस्थितिमा हामी आउँदछौँ, येशू। We love you, Jesus. We love you, Yeshua. Yeshua. प्रभु, तपाईँको उपस्थितिमा हामी आउँदछौँ। तपाईँको उपस्थितिमा आउँदछौँ, येशू। ओ, येशू। हामी उहाँको उपस्थितिलाई आदर गर्नेछौँ। उहाँको पवित्र उपस्थितिलाई हामी आदर गर्नेछौँ। यस साँझको घडीमा उहाँ हामीहरूको बिचमा हुनुहुन्छ। उहाँ जीवित हुनुहुन्छ। उहाँ हामीहरूको नजिक हुनुहुन्छ। येशूआ, येशूआ, येशूआ। ओ येशूआ, तपाईँ सबैभन्दा सुन्दर। येशूआ, हामी तपाईँलाई प्रेम गर्दछौँ, येशूआ। तपाईँ चाहिँ सुन्दर हुनुभएको हुनुहुन्छ।
तपाईँ शक्ति हो, तपाईँको महिमा सदा रहोस्। आमेन। किनकि राज्य तपाईँकै, तपाईँ शक्ति हो, तपाईँको महिमा सदा रहोस्। आमेन। हामी घोषणा गर्दछौँ। किनकि राज्य तपाईँकै, तपाईँ शक्ति हो, तपाईँको महिमा सदा रहोस्। आमेन। किनकि राज्य तपाईँकै, तपाईँ शक्ति हो, तपाईँको महिमा सदा रहोस्।
एउटै आवाजमा।
येशूवा। हरेक पल। Thank you, Jesus. हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ सुन्दर हुनुहुन्छ अनि हामी तपाईँलाई प्रेम गर्दछौँ। तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि धन्यवाद, हामीलाई साथ दिनुभएको लागि धन्यवाद। प्रभु, जस्तो परिस्थितिमा पनि तपाईँ हाम्रो साथमा हुनुभएको लागि धन्यवाद। प्रभु, आजको साँझमा हामी प्रभु तपाईँलाई भन्न चाहन्छौँ कि हामी तपाईँलाई माया गर्दछौँ अनि हामी तपाईँलाई चाहँदछौँ। हामी तपाईँको नजिक रहन हामी चाहँदछौँ। अनि तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। धन्यवाद यो सुन्दर समय दिनुभएको लागि। सबै स्तुति, प्रशंसा, आराधना, भक्तिहरू हामी तपाईँलाई, केवल तपाईँलाई मात्र चढाउँदछौँ। येशू प्रभुको नाममा, आमेन।
कतिपल्ट एकै वचनमा होइन, हामीलाई पनि उत्साह होस् भन्नको लागि चाहिँ आइदिनु भएको लागि धन्यवाद दिन्छु। यहाँहरूको उपस्थितिले हामी अझ उत्साहित भएका छौँ। आउँदो दिनमा अझ प्रभुको निम्ति अझ असल तरिकाले, अझ मेहनतका साथ चाहिँ प्रभुमा अझै राम्रो सेवा सङ्गति गर्न सकौँ भनेर हामी चाहिँ कामना पनि गर्दछौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले यो राख्दै गर्दाखेरि, हामीले सोच्दै गर्दाखेरि, हामीले यसलाई भिजन बनाउँदै गर्दाखेरि चाहिँ प्रभुको आराधना गर्ने किसिमले हामीले बनाएका थियौँ, विशेष गरी होइन, प्रभु मात्रै आराधना, सबै कुरो बिर्सेर आराधनामा मात्रै फोकस हौँ भन्ने किसिमले हामीले सोच्दै थियौँ। अनि जब यो नजिकै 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 आइरहेको थियो, कार्यक्रम चाहिँ नजिक आउने क्रममा, अनि झन् त्यहाँ विभिन्न समस्याहरू होइन, कहिले हलको समस्या, कहिले साउन्डको समस्या, विभिन्न कुराको समस्या भइरहेको थियो। हिजोसम्म पनि हामी एकदमै कन्फ्युजनमा थियौँ। तपाईँहरूलाई नढाँटी भन्नुपर्दाखेरि कतिजनाले त मैले टाइम चेन्ज गरेर अगाडि पछाडि पनि बोलाएर हिजो बेलुकासम्म पनि एकदमै कन्फ्युजन थियो। अनि हामीले एउटै निर्णय गरेका थियौँ, आइतबारसम्म हामी दृढ रूपले लाग्नेछौँ, सकेन भने 4 बजे लास्ट आवरमा गएर क्यान्सल गरिदिन्छौँ, तर हामी पछि हट्दैनौँ भन्ने सोचमा थियौँ। अनि एक मनले मैले चाहिँ होइन, भएन भने बरु ओपन गर्ने, बाहिर गएर पनि गर्ने, हामीलाई साउन्ड चाहिँदैन, तर हाम्रो मुख्य आजको सेवाको मुख्य फोकस भनेको चाहिँ प्रभुको उपस्थिति र उहाँसँगको सङ्गति थियो। हामीलाई कतिपटक चाहिँ बाधा यो विभिन्न कुराहरू हाम्रो जीवनमा आइपर्छ होइन, यो आउने क्रममा कतिपटक हामीसँग भएका फेसिलिटीले मात्रै हामी प्रभुसँग आराधना गर्ने, सङ्गति गर्ने होइन, तर हाम्रा बिचमा भएका हाम्रा बाधा विघ्नका बिचमा पनि हामीले प्रभुलाई उचाल्न सक्नु चाहिँ हाम्रो निम्ति चाहिँ असल कुरो मानिन्छ है। आजको विशेष गरी हामीले हेरेको छौँ, यहाँ थिम हामीले देख्छौँ सिकिङ his face. म धेरै बोल्न चाहन्न किनभने हामी आराधनामा छौँ होइन, मैले धेरै लामो वचन बोलेँ भने तपाईँ फेरि मसँग रिसाउनुहुन्छ। तर आजको यो थिमलाई हामीले हेर्दै यहाँ भजन सङ्ग्रह 27 को 7 देखि 9 सम्म हामीले पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, हे परमप्रभु मेरो बिन्ती सुन्नुहोस्, मलाई जवाब दिनुहोस्, मलाई कृपा क्रन्दन गर्नुहोस्। हे परमप्रभु म तपाईँसँग बोल्न चाहन्छु, म हृदयबाट नै तपाईँसँग कुरा गर्न चाहन्छु, म तपाईँ समक्ष बोल्न आएँ। हे परमप्रभु तपाईँको दासबाट अनुहार नफर्काउनुहोस्, मलाई साथ दिनुहोस्, मलाई टाढा नधकल्नुहोस्, मलाई नत्याग्नुहोस्। मेरो परमेश्वर मेरो रक्षक हुनुहुन्छ। आमेन। यहाँ हामीले दाउदको भजनलाई हामीले हेर्न सक्छौँ। दाउदले 24 अध्याय, हामीले दाउदको यो भजन सङ्ग्रह 24 अध्यायलाई हामीले हेऱ्यौँ भने एकदमै सुन्दर भजन सङ्ग्रह हामी त्यहाँ देख्न सक्छौँ भजन होइन, जसले चाहिँ उसले परमेश्वरमाथिको आशा भरोसालाई राखेर उसले परमेश्वरको उपस्थितिलाई मात्रै खोजेको कुरा हामी त्यहाँ देख्दछौँ। ऊ राजाको अवस्थामा छ होइन, उसँग आउनुपर्ने समस्याहरू, विघ्न बाधाहरू विभिन्न छ, सतावट छ, खेदो छ, सबै कुराको बावजुद पनि उसले एउटै कुरा भन्छ, म परमेश्वरको उपस्थितिको खोजी गर्न चाहन्छु। आज तपाईँ र मेरो उद्देश्य पनि परमेश्वरको उपस्थिति, उहाँको मुहारको खोजी गर्ने हुनुपर्दछ। हामी इङ्ग्लिस ट्रान्सलेसनमा हेऱ्यौँ भने सिक his face भन्छ, नेपालीमा चाहिँ म उहाँसँग कुरा गर्न चाहन्छु भन्छ, तर हामीले इङ्ग्लिस ट्रान्सलेसनमा हामी हेऱ्यौँ भने सिकिङ his face भन्छ, म उहाँको मुहारलाई हेर्न चाहन्छु भन्छ। हेर्नुहोस्, परमेश्वरको मुहारलाई हेर्नु जति असल कुरो अरू केही पनि हुन सक्दैन प्रिय। त्यसैले त यहाँ भजन सङ्ग्रहले 8 अध्याय यो 24 को 8 पदले भन्छ, म मेरो हृदयभित्रको, मेरो हृदयको विषयमा भन्छ भनेर भन्छ। हेर्नुहोस्, मेरो हृदयभित्रको मेरो विषयलाई भन्छ कि उहाँको मुहारलाई खोजी गर भन्छ। हेर्नुहोस्, जब यो दाउदले यो भजन लेखेका थिए, मलाई लाग्छ यो भजन लेख्दै गर्दाखेरि दाउदको सबैभन्दा ठुलो जोड चाहिँ विश्वासीहरूलाई एकतामा, समर्पणमा भेला गराएर परमेश्वरको इच्छालाई खोज्नुपर्ने आवश्यकतामा जोड दिएको कुरा म देख्दछु। उहाँका मानिसहरूसँगको सङ्गति, प्रार्थना, बलिदान र प्रतिबद्धतामा नयाँ जागृति ल्याउनलाई दाउदले भजन यसरी भन्दछन् यहाँनिर, प्रभु म तपाईँको उपस्थितिमा तपाईँसँग समय बिताउन चाहन्छु। म सांसारिक थोकहरूमा होइन, मेरा समस्याहरूको बिचमा होइन, तर म केवल तपाईँ पवित्र परमेश्वरमा मात्रै म आफ्नो समय बिताउन चाहन्छु भनेर दाउदले भन्छन्। हेर्नुहोस्, आज कतिजना छौँ हामी परमेश्वरसँग समय बिताउन चाहने, परमेश्वरको उपस्थितिलाई खोज्ने आज हामी कतिजना छौँ? हामी प्राय समय भयो भने 12 घन्टा काम गरेर थाकेर आउँछौँ होइन, हामी समय छैन भन्छौँ, तर हामी बिस्तारामा लडिसकेपछि हाम्रो काम भनेको चाहिँ फेसबुकको मुहार खोजी गर्छौँ। हामी रिल्सको मुहारलाई हामी खोजी गर्छौँ, तर हामी परमेश्वरको मुहारलाई खोज्न हामी हिचकिचाउँछौँ। हामी भन्छौँ प्रभु प्रार्थना गर्ने समय छैन, प्रभु मलाई वचन पढ्ने समय छैन, प्रभु तपाईँसँग मलाई हिँड्ने समय छैन, पर्खनुहोस् प्रभु पर्खनुहोस्, आइतबारको एक दिन म 2 घन्टा गएर तपाईँको लागि प्रार्थना गर्छु, 2 घन्टा तपाईँसँग म सङ्गति गर्न चाहन्छु। प्रियहरू, यहाँ दाउदले भन्छ हर बखत, हर समय, हर कुरामा परमेश्वरको उपस्थितिको खोजी गर। आमेन। परमेश्वरको उपस्थिति गर्नुहोस्। आफ्ना शत्रुहरूबाट छुटकारा प्राप्त गर्नको लागि दाउदले परमेश्वरमा पुकारा गरेको कुरा खोज्छ। मुहार हेर्छु, मुहार खोजी गर्छु भन्ने शब्दलाई तपाईँ र मैले हामीले हेऱ्यो भने यो चाहिँ परमेश्वरको उपस्थितिको खोजीको कुरा गर्छ। फिजिकली परमेश्वरको मुहारलाई हेर्ने कुरा होइन, आत्मिक रूपले उहाँको उपस्थिति हरेक कुरामा, हामीले गर्ने हरेक क्रियाकलापमा चाहिँ परमेश्वरको उपस्थितिको खोजी गर्ने काम चाहिँ दाउदले यहाँ गरेको छ हामीले। जब दाउदले परमेश्वरलाई भन्दै गर्छ, उसले भन्छ, प्रभु, म तपाईँ पवित्र परमेश्वरको मुहार यस कारण खोजी गर्छु कि तपाईँ नै मेरो सबै थोक हो। तपाईँ पवित्र परमेश्वर नै मेरो भरोसाको किल्ला हुनुहुन्छ। तपाईँ पवित्र परमेश्वर नै मेरो सबै थोक हुनुहुन्छ। तपाईँ मेरो शरण स्थान हुनुहुन्छ भनेर दाउदले भन्छ। हामी धेरै पटक परमेश्वरको खोजी गर्छौँ, धेरै पटक परमेश्वरको नजिक जान्छौँ, जब हामीमा समस्या आउँछ, जब हामीमा बाधा विघ्नहरू आउँछ, हामीमा सङ्कष्टता आउँछ, हाम्रो जीवनले जब झेल्न सक्दैनौँ, त्यति बेला हामी परमेश्वरको खोजी गर्ने गर्छौँ। जबसम्म हामी सुखको जिन्दगी जिइरहेका हुन्छौँ, जबसम्म हामीलाई प्रशस्तता पुगिरहेको हुन्छ, हामी सबै थोक बिर्सेर हामी आफ्नै दुनियाँमा अल्मलिरहेका हुन्छौँ। कतिपटक हामीलाई समस्या आउँछ, त्यो समस्याले तपाईँ र मेरो जीवनलाई परमेश्वरको उपस्थितिदेखि रोक्छ। हामी यसरी हाम्रो जीवन चाहिँ परमेश्वरको उपस्थिति बिना हामी अल्मलेर बसिरहेका हुन्छौँ। तर दाउदले भन्छ, परमप्रभुको मन्दिरमा, उहाँको भवनमा, 24को हामीले अगाडि पद हेऱ्यो भने त्यहाँनिर भन्छ, म परमेश्वरको भवनमा रहन चाहन्छु भन्छ। परमेश्वरको उपस्थितिमा रहनु भनेको चाहिँ उहाँमा भएका थोकहरूको खोजी गर्नु होइन प्रियहरू। परमेश्वरको उपस्थितिको खोजी गर्नु, उहाँको मुहारलाई हेर्नु भनेको चाहिँ परमेश्वरको हातलाई हेर्नु भनेको होइन, परमेश्वरको हातबाट हुने कामहरूलाई हेर्नु भनेको होइन। हामी धेरै पटक चाहिँ परमेश्वरलाई हेर्छौँ ताकि उहाँबाट आउने आशिषलाई हामी गर्न सकौँ भनेर। कतिपटक परमेश्वरलाई हामी खोजी गर्छौँ ताकि मेरो समस्याहरू सबै समाधान होस् भन्नको लागि। कतिपटक परमेश्वरको उपस्थितिमा जान्छौँ ताकि परमेश्वरबाट प्राप्त गर्ने ती प्रतिज्ञाका कुराहरू हामीले पाउन सकौँ भनेर। तर यहाँ दाउदले भन्छ, प्रभु मलाई केही पनि चाहिँदैन, प्रभु म तपाईँको आशिषहरूलाई म खोज्दिनँ, प्रभु म चाहन्छु त केवल तपाईँको उपस्थिति। हरेक परिस्थिति, चाहे त्यो सुख होस्, चाहे दुःख होस्, चाहे सङ्कष्ट आइपरोस्, चाहे खुसी जीवन किन नहोस्, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरको उपस्थितिमा रहनु भनेर चाहिँ यहाँ भजन सङ्ग्रहले हामीलाई सिकाउँछ। त्यसैले आज हामी यहाँ भन्छौँ, सिकिङ his face, परमेश्वरको मुहारको खोजी गरौँ प्रिय। हामीमा समस्या होला, हामीमा विभिन्न कुराको सङ्कष्ट, चिन्ता, फिक्री, कामको समस्या, विभिन्न कुराले हामी कतिपटक गाँजिएको होला, लादिएको होला, थकिएको होला, बोझमा दबिएको होला। त्यो सबै परिस्थितिमा परमेश्वरले चाहनुहुन्छ कि उहाँको मुहारको खोजी गर। यशैयाको 55 हामीले हेऱ्यौँ भने त्यहाँनिर 55को 6-7 पदलाई हामीले त्यहाँ हेऱ्यौँ भने त्यहाँ के भन्छ? परमेश्वरलाई खोजी गर जति बेला उहाँलाई भेटाउन सक्छौ। परमेश्वर तिम्रो नजिक हुँदै गर्दाखेरि नै उहाँको खोजी गर भनेर भन्छ। हेर्नुहोस्, परमेश्वर तपाईँको छेउबाट गइसकेपछि तपाईँ परमेश्वरको खोजी गर्ने होइन। पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउमा परमेश्वर जाँदै गर्दाखेरि त्यहाँ भन्छ, मलाई प्रभु तपाईँको उपस्थितिदेखि टाढा नलैजानुहोस् भनेर भन्छ। हेर्नुहोस्, के हामी त्यो परमेश्वरको उपस्थितिदेखि टाढा भागेका छौँ? के हामी परमेश्वरको उपस्थिति बिना आफ्नो जीवन हामीले जिइरहेका छौँ? यदि हामी यो सबै कुरामा आफ्नो जीवन व्यर्थै बिताइरहेका छौँ भने परमेश्वरले भन्नुहुन्छ, मतिर फर्क, मलाई हेर, मलाई खोजी गर, म तिम्रो साथमा हुनेछु। सहायताका लागि होइन प्रियहरू, आशिषको लागि होइन प्रियहरू, परमेश्वरको उपस्थिति खोजी गर्नु भनेको उहाँसँग सँगसँगै सङ्गति गर्नलाई, उहाँसँग सम्बन्ध स्थापित गर्नको लागि। जब हामी परमेश्वरको मुहार खोज्छौँ, उहाँसँग सङ्गति गर्छौँ, उहाँसँग हाम्रो सम्बन्धलाई स्थापित गर्छौँ, तपाईँ र मलाई त्यो आशिषका कुराहरू त अवश्य नै बसेर आउने गर्दछ। हामी आशिषको पछि लागेर परमेश्वरको मुहार खोजी गर्ने होइन, परमेश्वरको आशिषलाई नहेरिकन परमेश्वरको मुहारलाई खोजी गरेर उहाँबाट आशिष प्राप्त गर्ने व्यक्ति बन्नुपर्दछ। यहाँ भन्छ, यदि कसैले मलाई खोज्छ भने उसले मेरो कुराहरूलाई पनि सुन्छ भन्छ। उसले मेरो वचनलाई पालन गर्छ, अनुशासनको जीवन जिउँछ भनेर भन्छ। हेर्नुहोस्, परमेश्वरको खोजी गर्नु भनेको चाहिँ परमेश्वरलाई हेर्ने, परमेश्वरलाई खोज्ने मात्रै होइन, यो व्यक्तिगत सम्बन्धमा, परमेश्वरमा गहिरो सम्बन्धमा आफ्नो जीवन बिताउने अनि यो दृढ विश्वास गर्ने कि प्रभु, म संसारको हरेक व्यस्तता, हरेक समस्याका बावजुद पनि म तपाईँ सँगसँगै हरेक दिन, हरेक पल सँगसँगै रहन चाहन्छु, तपाईँसँग सङ्गति गर्न चाहन्छु भन्ने। जब मानिसलाई परमेश्वरले बनाउनु भयो, परमेश्वरको एउटै उद्देश्य थियो, उहाँसँग आराधना गर्ने, उहाँ सँगसँगै सङ्गति गर्ने, उहाँसँग सङ्गत गर्दै परमेश्वरको आशिषका कुराहरूलाई अनुभव गर्दै रमाउने कुराहरू त्यहाँ भनेको छ। हेर्नुहोस् त, जब हामी हाम्रा जीवनमा आउने हरेक बाधा विघ्नलाई हटाउँदै जब हामी परमेश्वरको उपस्थिति जान्छौँ, परमेश्वरको उपस्थिति हामी खोज्छौँ, हामी भित्र भएका पाप, हामी भित्र भएका अधिकता, व्यस्तता, डर, आत्मनिर्भरता, यस्ता सम्पूर्ण कुराहरू हटेर जान्छ र परमेश्वरको उपस्थिति जब हाम्रो बिचमा प्राप्त गर्छ, हामी परमेश्वरको उपस्थितिमा आनन्दित हुन्छौँ भनेर बाइबलले भन्छ। हेर्नुहोस्, त्यसैले त पावलले भन्छ, परमेश्वरको उपस्थितिमा जानु भनेको छ उहाँको त्यो शान्तिलाई आफ्नो हृदयभित्र ग्रहण गर्नु अनि त्यो शान्तिद्वारा छुटकारा पाउनु भन्छ। हामीले यूहन्नाको पुस्तकलाई पढ्यौँ, त्यहाँनिर भन्छ, जब परमेश्वरको उपस्थिति तिमीमा आउँछ, जब परमेश्वरसँग तिम्रो सङ्गति हुन्छ, जब उहाँको वचनलाई तिमीले पालन गर्छौ, अनि त्यो वचनले तिमीलाई सत्यताले, त्यो वचनको सत्यताले तिमीलाई छुटकारा दिन्छ, तिमीलाई स्वतन्त्र पार्छ, अनि तिमी परमेश्वरसँग आनन्दित गर्नेछौ भनेर बाइबलले भन्छ। हेर्नुहोस्, आज हामी मण्डली परिवार, आज विश्वासी, उहाँले बोलाइएका जनहरू हामी परमेश्वरको उपस्थितिमा उहाँको खोजी गर्नलाई। प्रियहरू, हामी कतिजना कतिपटक होइन, हाम्रो बिचमा भएका हाम्रा समस्याहरू हामी साथीसँग सेयर गर्दैनौँ होला, हामी मण्डलीका अगुवासँग सेयर गर्नु होला, हामी भित्र विभिन्न कुराहरू उथल पुथल चलिरहेको हुनसक्छ। यो हप्ताभरि मेरो यो कार्यक्रम गर्ने चक्करले म कतिपटक मेरो दिमाग चाहिँ तल र माथि भएको थियो, म सोच्दै थिएँ होइन, एकजनाले सोचेर यस्तो गर्दा गाह्रो हुँदो रहेछ, त्यसैले त धेरै पटक अगुवाहरू चाहिँ बोझ बोक्न तयार नहुँदो रहेछन् जस्तो पनि मलाई फिल भयो कतिपटक होइन। कतिपटक परमेश्वरको उपस्थितिको खोजी गर्ने क्रममा हामीमा बोझ थपिन्छ, हामीमा अझ बाधा आउँछ, हामीमा समस्या आउँछ, हामी अझ व्यापक व्यस्तताले हाम्रो जीवन गाजिन्छ। यी सबै कुराको बावजुद पनि यदि तपाईँ पवित्र परमेश्वरलाई साँचो हृदयका साथ खोजी गर्नुभयो भने, त्यो हृदय तपाईँले परमेश्वरलाई दिनुभयो भने परमेश्वरले तपाईँको जीवनलाई स्वतन्त्र पार्नुहुन्छ। बाइबलले भन्छ, हेर्नुहोस्, सबै परिस्थितिमा तपाईँ स्वतन्त्र हुनुहुन्छ भन्छ। परमेश्वरलाई खोजी गर्नु भनेको उहाँबाट जानकारी मात्र प्राप्त गर्ने होइन प्रियहरू। कतिपटक हामी चाहिँ उहाँको खोजी गरेर परमेश्वर हाम्रो येशू ख्रीष्ट हाम्रो परमेश्वर हुनुहुन्छ भनेर हामी जानकारी मात्र प्राप्त गर्ने खोज्छौँ, तर उहाँ तपाईँ र म सँगसँगै रहेर तपाईँ र मेरो जीवनको परिवर्तनको मार्गदर्शक हुनुहुन्छ भन्ने कुरा हामी बिर्सदछौँ। जब हामी उहाँलाई खोज्छौँ, उहाँमा जीवन परिवर्तन हुनुपर्छ। उहाँको उपस्थितिले तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्छ प्रियहरू। जब परमेश्वरको उपस्थितिमा उहाँ जान्छौँ, हाम्रा सम्पूर्ण थोकहरू हामी बिर्सेर हामी परमेश्वरलाई आराधना गर्न, परमेश्वरको उपस्थितिमा परमेश्वरमा रमाउन, परमेश्वरमा आनन्दित गर्नलाई हामी त्यहाँ आउने गर्दछौँ। अनि परमेश्वरको मुहारलाई जब हामी खोज्छौँ, उहाँले तपाईँ र मेरो जीवनलाई चाहिँ त्यही अनुरूप तयार गर्नुहुन्छ। हामीले हेऱ्यौँ भने बाइबलमा विभिन्न मानिसहरू, विभिन्न प्रभुका दासहरूले सही समयमा प्रभुसँग प्रभुको उपस्थितिको खोजी कारणले गरेको कारणले गर्दाखेरि, सही समयमा प्रभुसँग उभिएको कारणले गर्दाखेरि, जस्तोसुकै परिस्थितिमा पनि प्रभुलाई नछाडिकन प्रभुलाई चुनेको कारणले, प्रभुको मुहार हेरेको कारणले गर्दाखेरि उनीहरूको जीवनद्वारा आशिष बगेको कुरा हामी अनुभव गर्दछौँ, त्यहाँ देख्दछौँ। अनि त्यो आशिष आजको दिनसम्म तपाईँ र मेरो जीवनमा बसेर आएको छ भनेपछि यदि हामी परमेश्वरको उपस्थितिलाई खोजेको छौँ प्रिय, तपाईँ र मेरो मात्र जीवन होइन, तपाईँ र मद्वारा हाम्रो समाज परिवर्तन हुनेछ बाइबलले भन्दछ। हेर्नुहोस्, परमेश्वर परिवर्तन गर्ने परमेश्वर तपाईँ र मेरो सहायक, तपाईँ र मेरो शरण स्थान, तपाईँ र मेरो बलियो चट्टान हुनुहुन्छ। जब दाउदले परमेश्वरलाई खोजी गर्दछन्, जब दाउदले भन्दछन्, प्रभु म तपाईँको मुहारलाई खोज्छु, दाउदले भन्दछन्, प्रभु मलाई थाहा छ यदि मैले संसारका थोकहरूमा भरोसा गरेँ भने, यदि संसारका सबै थोकहरूलाई मैले पछ्याएँ भने म केवल एक्लो हुन्छु। प्रभु म भागेर तपाईँबाट टाढा जान सक्दैन। प्रभु तपाईँ मेरो बलियो चट्टान हुनुहुन्छ, तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ बाहेक कोही अरू मेरो लागि चाहिँ सामर्थ्य छैन। आज तपाईँ र मेरो दृढ विश्वास यो हुनुपर्छ कि दाउदले जस्तै तपाईँ र मैले भन्न सक्नुपर्छ, प्रभु मेरो हरेक परिस्थितिमा मेरो साथी, मेरो इष्टमित्र, मेरो आफन्ती, मसँग भएका थोक, सबै थोकले मलाई केही पनि गर्दैन। यी सबै थोकले मलाई नरकतिर धकेल्ने काम गर्छ, मेरो जीवनलाई जोगाउने काम गर्दैन। यदि मेरो आफ्नो जीवनलाई परमेश्वरमा म बचाउन चाहन्छु, यदि मेरो जीवन चाहिँ त्यो नरकबाट बाँच्न चाहन्छ भने हामी उहाँमा मात्रै भरोसा गर्ने हुनुपर्छ। यहाँ भन्छ, म तपाईँको सामु कुनै माग लिएर होइन, तर तपाईँलाई अझ गहिरोसँग चिन्ने चाहनाले भरिएको हृदय लिएर आउँदछु। तपाईँ सबै स्तुति, महिमा र आदरको योग्य हुनुहुन्छ। तपाईँ स्थिर, अपरिवर्तनीय, कृपाले भरिपूर्ण परमेश्वर हुनुहुन्छ। जब मेरा विचारहरू अस्थिर हुन्छन् मेरो आत्मा थकित महसुस गर्छ, तब पनि तपाईँ सधैँ विश्वास योग्य हुनुहुन्छ। म तपाईँको उपस्थितिको लागि धन्यवाद दिन्छु, जुन कहिले तपाईँले मदेखि टाढा लानु हुँदैन। प्रभु, मलाई सिकाउनुहोस् कि स्तुति केवल आनन्दको क्षण मात्र होइन, स्तुति केवल आनन्दको क्षण मात्र होइन, तर हरेक अनिश्चिततामा पनि परमेश्वरमा उठ्ने आवाज बन्दछ। सबै परिस्थितिमा तपाईँको हात देख्न र तपाईँको मार्गहरू नबुझ्दा पनि तपाईँमाथि भरोसा गर्न मलाई सिकाउनुहोस्। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। हामी प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँ मेरो मार्गदर्शक बनिदिनुहोस्। प्रभु, मेरो अगाडि कुनै सहायता नभएको बेला पनि तपाईँ मेरो सहायता भइदिनुहोस्। मेरा मार्गहरू तपाईँ भइदिनुहोस् प्रभु। मेरो गहिरो भरोसा, मेरो आदरको स्रोत तपाईँ भइदिनुहोस्। मेरो आत्मालाई नयाँ बनाउनुहोस्। मलाई तपाईँबाट टाढा लैजाने हरेक कुराहरूलाई हटाइदिनुहोस्। डरको सट्टा विश्वास, थकानको सट्टा नयाँ आशा, नयाँ शक्ति, र तपाईँको प्रेमले गहिरो भरोसा माथि प्रदान गर्नुहोस्। आज हामी जसै उहाँको मुहारलाई खोज्न आएका छौँ, उहाँको मुहारलाई हामी खोज्नेछौँ। हामी भनौँ, प्रभु मेरो जीवन कृतज्ञताले भरिदिनुहोस्। मेरा विचारहरू, मेरा शब्दहरू तपाईँका कर्मको, तपाईँको भलाइको निम्ति प्रतिबिम्बित हुन सकोस् भनेर। प्रभु मलाई यस्तो व्यक्ति बनाउनुहोस् जसले दैनिक रूपमा तपाईँको मुहारको खोजी। प्रभु मलाई तपाईँले दिनुहुने आशिषको लागि होइन, तर तपाईँ पवित्र परमेश्वर को हुनुहुन्छ भनेर चिन्नलाई, जान्नलाई तपाईँको उपस्थितिको खोजी गर्ने बनाउनुहोस्। म मेरो हृदय तपाईँमा समर्पण गर्दछु। मेरो जीवन तपाईँमा परिवर्तन भएको होस्। मलाई स्थापित गर्नुहोस्। म भित्र भएको टुटिएको, भाँचिएको हृदयलाई तपाईँको चरणमा ल्याउनुहोस् प्रभु। म तपाईँको नजिक अझ जाँदछु। मलाई तपाईँ पवित्र परमेश्वरले पुनर्स्थापित गर्नुहोस्। हामी सबैजना मनमा नै भनौँ, मनमा नै स्वीकार गरौँ, मनमा नै प्रभुको खोजी गरौँ र प्रभु सँगसँगै उहाँको अनुहारलाई खोज्दै उहाँसँग सङ्गति गरौँ। प्रभु तपाईँको मुहार, तपाईँको मुहार मलाई देखाउनुहोस्। तपाईँको मुहारको खोजी गर्ने, तपाईँको उपस्थितिको खोजी गर्ने मलाई बनाउनुहोस्।
म तपाईँको मुहार हेर्न चाहन्छु।
हृदयदेखि भनौँ प्रभुलाई, प्रभु म तपाईँको मुहार हेर्न चाहन्छु।
म तपाईँको
प्रभु तपाईँको मुहार खोजी गर्न चाहन्छु।
खोजी गर्छु।
म तपाईँको मुहार,
म तपाईँको मुहार हेर्न चाहन्छु। म तपाईँको मुहार यस समय तपाईँको मुहार हेर्न चाहन्छौँ, आज तपाईँको उपस्थितिलाई हेर्न चाहन्छौँ, किनभने तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ अब्बा हुनुहुन्छ, तपाईँ गुरुजी हुनुहुन्छ। आज हामी कोही पनि यहाँदेखि त्यतिकै जाने छैनौँ। हालेलुया। यस समय तपाईँको बोझ सबै यहीँ फाल्नुहुनेछ। हालेलुया। परमेश्वरको उपस्थिति तपाईँभित्र हुनुहुन्छ। यही बेला तपाईँ परमेश्वरले तपाईँलाई छुटकारा दिनु चाहँदै हुनुहुन्छ। हालेलुया। सम्पूर्ण बोझ, सम्पूर्ण कुराहरू आज यहीँ हामी फाल्नेछौँ, स्वतन्त्र हुनेछौँ, किनभने उहाँले तपाईँलाई स्वतन्त्र दिन चाहनुहुन्छ। हामी स्वतन्त्र हुनेछौँ, यस समय फ्रिडम हुनेछौँ। हाम्रो कामहरूले हामीलाई तनाव दिन सक्छ, टर्चरहरू हुन सक्छ, विभिन्न खालको समस्याहरूले हामीलाई घेरेको हुन सक्छ। आज त्यस्ता विभिन्न खालको कुराहरू हामी यस समय सम्झिनेछौँ। उहाँले भन्नुहुन्छ, हे बोझले दबिएका मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यस समय हामी स्वतन्त्र हुनेछौँ। येशूको नाउँमा स्वतन्त्रको घोषणा गर्न चाहन्छौँ। हालेलुया, हालेलुया। स्वतन्त्र, स्वतन्त्र, फ्रिडम, फ्रिडम। कुनै हालतले शैतान विजय हुने छैन। हालेलुया। येशूको नाउँमा स्वतन्त्र। येशूले हामीलाई स्वतन्त्र दिन चाहनुहुन्छ। हालेलुया। परमेश्वर बाबा, धन्यवाद दिन चाहन्छु, तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र दिनुभएको छ, सम्पूर्ण कुराहरूबाट फ्रिडम दिनुभएको छ। हाम्रो बोझहरूबाट तपाईँ परमेश्वरले हाम्रो बोझ हल्का बनाइदिनु। धन्यवाद छ सम्पूर्ण कुराहरूको लागि। हामी प्रार्थना गर्नेछौँ यस समय, प्रार्थना गर्नेछौँ यस समय, प्रार्थना गर्नेछौँ यस समय। तपाईँ प्रार्थना गर्नुहोस् यस समय, स्वतन्त्र हुनुहोस्, स्वतन्त्र हुनुहोस्, फ्रिडम हुनुहोस्, कराउनुहोस्, किनभने हाम्रो पिता उहाँ हुनुहुन्छ। उहाँलाई पुकारा गर्नुहोस्, किनभने तपाईँ र मैले पुकारा गर्ने ठाउँ परमेश्वर हुनुहुन्छ। तपाईँ मुहार हेर्नुहोस् उहाँको, तपाईँ मुहार हेर्नुहोस् उहाँको, किनभने उहाँले आफ्नो मुहार लुकाउनु हुने छैन। तपाईँ भित्र बस्नु चाहनुहुन्छ। आज तपाईँ परमेश्वरलाई तपाईँको हृदयभित्र राख्नुहोस्। हालेलुया। छुटकारा, छुटकारा। यस समय छुटकाराको घोषणा गर्छु, स्वतन्त्रको घोषणा गर्छु। परमेश्वर बुबा, स्वतन्त्र दिनुहोस्, सम्पूर्ण बोझहरूबाट स्वतन्त्र दिनुहोस्, सम्पूर्ण कुराहरूबाट छुटकारा दिनुहोस्। फ्यामिली टेन्सन हुनसक्छ, विभिन्न कामको टेन्सन हुनसक्छ, टर्चरहरू हुनसक्छ, स्ट्रेसहरू हुनसक्छ, विभिन्न खालको समस्याहरू आउन सक्छ। परमेश्वर बुबा, सबैबाट तपाईँ परमेश्वरले स्वतन्त्र दिनुहोस्। हामी हल्का हुन चाहन्छौँ यस समय, फ्रिडम हुन चाहन्छौँ यस समय। हालेलुया। पवित्र आत्मा, धन्यवाद। हालेलुया। हालेलुया। स्तुति होस् पवित्र आत्मा। हालेलुया। हामी उहाँको मुहार हेर्नेछौँ।
स्वतन्त्र दिनुभएको छ। परमेश्वर बुबा, यस समय तपाईँ परमेश्वरले हामीलाई दिनुभयो। आजको दिनसम्म तपाईँ परमेश्वरले हामीलाई तपाईँ परमेश्वरको काखैमा राख्नुभयो। तपाईँ परमेश्वरले बचेरालाई जस्तो तपाईँ परमेश्वरले आफ्नो गुणमा हुर्काउनु भयो। सम्पूर्ण परिस्थितिबाट तपाईँले जोगाउनु भएको लागि धन्यवाद दिन्छु। बाँकी समय, बाँकी जीवन तपाईँ परमेश्वरको हातमा राख्दै बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा। आमेन।
आजको यो सेवाको अन्तिम भागमा आइसकेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। हामीले जस्तो सोचेको थियौँ त्यो किसिमले गर्दै आउँदा प्रभुले हामीलाई धेरै कुरामा सहायता गर्नुभयो। आज फेरि यसरी हामी सबैलाई उहाँको उपस्थिति खोज्दै उहाँमा आराधना गर्ने योग्यको बनाउनु भयो र यो कार्यक्रम, यो आराधना चाहिँ उहाँ सँगसँगै आराधना गर्नलाई हामीलाई सफल बनाउनु भएको लागि हामी प्रभुलाई फेरि एकचोटि जोरदार ताली बजाएर हामी आफै आफै पनि हाम्रा हरेक कुरामा हामीले छुटकारा पाएका छौँ भनेर हामी विश्वास गर्छौँ। हामी आफैले आफैलाई पनि ताली बजाउँ। प्रभुलाई धन्यवाद भएको होस्। अब हामी यो सङ्गतिको समापन गर्नेछौँ। आदरणीय पास्टर हाम्रो रूपनारायण तिमल्सिनाजी आउनुहुनेछ, उहाँले अन्तिम आशिष मागेर हामीलाई यहाँबाट बिदा गरिदिनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले आज हामीलाई प्रभु तपाईँको मुहार खोज्नको निम्ति तपाईँ परमेश्वरको उपस्थितिमा डोर्याउनु भयो र प्रभु हाम्रा ती सबै बोझ बन्धनहरूलाई प्रभु यहाँ बिसाउने मौका दिनुभयो। प्रभु तपाईँले हामीलाई नयाँ तुल्याउनु भएको छ। प्रभु तपाईँको प्रेमको अनुभूति प्रभु हामीलाई गराउनु भएको छ, स्वतन्त्र तुल्याउनु भएको छ। सबै कुराको लागि तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँछु। प्रभु परमेश्वर, अब जसै हामी यहाँबाट छुटी जानेछौँ, परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशू प्रभुको अनुग्रह अनि पवित्र आत्मा परमेश्वरको मिठो सङ्गति अनि सहभागिता यहाँ उपस्थित हुनुभएका तपाईँका प्रत्येक छोराछोरीहरूसँग अनि तपाईँका हरेक मण्डलीसँग आजदेखि उसो तपाईँको दोस्रो आगमन नहुन्जेल सदा सर्वदा रहिरहेको होस्। आमेन।
धन्यवाद। उहाँलाई पनि ताली पड्काएर हामी धन्यवाद दिनेछौँ। आज प्रोग्राम सकिएको घोषणा गर्दै विशेष यो चर्चले, मण्डलीले, नेपाली योङनाक चर्चले थोरै स्न्याक्स या थोरै खाना नै सबै कुरा होइन, भजन सबै कुरा होइन, ठुलो होइन, तर पनि जस्तो सक्नु भएको छ उहाँहरूले जुटाउनु भएको छ। पछाडि तपाईँहरूले आफ्नो यसो खाना लिएर जानुहोला, जस्तो छ त्यस्तै हामीले खानेछौँ। कफी चाहिँ पछाडि तपाईँहरूले अघि खानुभएकोहरूलाई थाहा छ र जो नयाँ हुनुहुन्छ कफी चाहिँ पछाडि तपाईँहरूले लिनु सक्नुहुन्छ, पानीहरू पनि पछाडि छ। र यहाँहरू सबैजना आइदिनु भएको लागि विशेष उहाँ गुरुबाको स्वर भाँसेको कारणले उहाँले सबैजनालाई धन्यवाद फेरि भन्नुभएको छ। उहाँलाई पनि हामी धन्यवाद दिँदै ताली पड्काउँदै उहाँलाई यो प्रोग्राम गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुनेछौँ। जय मसीह, जय मसीह। फेरि।
जब चाहिँ झपक्कै रात परिसकेको छ अनि हाम्रो प्रोग्राम सकिसकेको छ। अनि यसरी सामानहरू हामी चाहिँ बोकेर पुरा त्यो हलबाट चाहिँ नि हामीले हाम्रो सङ्गति गर्ने हलमा लिएर जाँदैछौँ सामानहरू बोकेर। अब चाहिँ हामी यो पुऱ्याएर अनि त्यसपछि हामी सबैजना घरमा जानेछौँ। सामान चाहिँ त्यसरी सबजनाले एउटा एउटा सामान बोकेर, कोहीले गिटार, कोहीले स्पिकर, कोहीले के बोकेर सबै हामी पुऱ्याउन जान लागिसकेको छ। आउँदैछन् कतिजना।